आज रवि दाईको समर्थन गरेको आरोपमा, रवि दाईको समर्थन गरेर साइबर क्राइम गरेको आरोपमा दुईजना साथीहरू विष्णु ढकाल र विनोद गौतम पक्राउ परेको समाचार सुनियो। असाध्यै दुःख लाग्यो, असाध्यै स्तब्ध बनाएको छ त्यो समाचारले। अब यो कानुनी रूपमा अनुसन्धान भइरहेको मुद्दामा र यो मुद्दाको पछाडि जो जो हुनुहुन्छ त्यो संसारलाई थाहा छ। अब उहाँहरूको बारेमा पनि अब धेरै टिक्का टिप्पणी त के गरौँ, भोलि बिहानै भेन आइपुग्ला, फेरि हाम्रो डेरातिर आउने बाटो पनि अलि हिलो हिलो छ, राज्य संयन्त्रलाई के कष्ट दिनु। तर अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै केही कुराहरू चाहिँ पक्कै पनि भन्न मन लागेको छ र त्यति चाहिँ भन्छौँ। पहिलो कुरा त एउटा मार्छु काट्छु भन्ने बित्तिकै मारिने काटिने हो भने, कसैलाई म तँलाई मार्दिन्छु आज भन्ने बित्तिकै छ्याप्की छ्याप काट्ने भइदिएको भए नेपालको जनसङ्ख्या कति घटिसक्थ्यो।
यो त हाम्रो संस्कारै जस्तो नै भएछ, यसलाई संस्कार भन्ने या परम्परा भन्ने। जस्तै घरमा पनि एक किसिमको झगडा पर्दा नि रमेशजी, दाजुभाइ बीचको झगडा पर्यो या त अरू बीचको झगडा पर्यो भने आज म तँलाई नमारी छोड्दिनँ, तँलाई म बेलुकासम्म भेट्यो भने मारेरै मात्रै छोड्छु भनेर त्यो भनिँदो रहेछ क्या रमेशजी नि।
मैले भने त मार्छु भन्ने बित्तिकै छिन्न भिन्न पार्दै मार्न थालेको भए, मार्छु भने जति सबै व्यक्तिलाई सबैले मारेको भए नेपालको जनसङ्ख्या कति घटिसक्थ्यो। यो कुरा विचारणीय छ।
ओहो,
र अर्को कुरा चाहिँ यत्रो महान शक्तिशाली ओहदामा बसेका महामहिम व्यक्तिहरूले अब यहाँ कत्रा कत्रा भीषण अपराधमा पनि राष्ट्रपतिले आम माफी दिएर छोड्ने प्रचलन आइसकेको विश्वव्यापी अवस्थामा यत्रा महान पदमा बसेका महामहिम व्यक्तिहरूले विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ, अलिकति विशाल हृदय देखाइदिनु होला। यो युवा अवस्थामा क्षणिक आवेग र आक्रोशमा भएको त्रुटि हो, यो कुनै बदनियत र आपराधिक नियत होइन। र अर्को तेस्रो कुरा मलाई भन्न मन लागेको, यदि प्रत्येक पल्ट यी दुईजना त साथीहरू प्रतिनिधि पात्र मात्रै हुन्, म फेरि पनि भन्दैछु साथीहरूको त्रुटि हो, तर साथीहरूलाई पनि यदि उहाँहरू दुईजनालाई पनि यदि यति बोल्ने बित्तिकै यसरी घिसारिन्छौँ र जेलैमा पुगिन्छ भन्ने चेतना भइदिएको भए,
जेलभन्दा अनुसन्धानमै पर्छौँ अथवा
हिरासतमै पुगिन्छ भन्ने उहाँहरूलाई चेतना भइदिएको भए उहाँहरूले यस्तो कुरा बोल्नु हुने पनि थिएन जहाँसम्म लाग्छ।
जहाँसम्म हामीलाई लाग्छ।
यो अलिकता चेतनाको अभावले गर्दा पनि भएको हो। र प्रत्येक दिन यसरी यदि सामाजिक सञ्जालमा एकअर्काको विरुद्ध टिप्पणी गर्नेहरूलाई र धम्की दिनेहरूलाई, सामाजिक सञ्जालमै धम्की दिनेहरूलाई प्रत्येक दिन समात्ने हो भने क्षमा गर्नुहोला, तर नेपालका कारागारहरूमा ठाउँ पुग्नेवाला छैन।
मलाई पनि केही कुरा राख्न मन लाग्यो। नेपालमा लगभग फेसबुक चलाउन सुरुवात गरिएको 10 वर्ष जति बितिसक्यो होला र फेसबुकका युजरहरू पनि करिब 70 लाख भन्दा ज्यादा छन्, होइन रमेशजी?
हजुर
र के देखिन्छ भनेदेखि यो चाहिँ रवि दाईका समर्थकहरू अहिले पक्राउ पर्नुलाई अथवा उहाँहरू अनुसन्धानमा परिरहेको यो समयमा यो बोल्नु सान्दर्भिक हो वा होइन त्यो त मलाई थाहा भएन, र सान्दर्भिक होइन भने हामी अत्यन्तै भित्र हृदयबाट नै क्षमा प्रार्थी छौँ। तर दुःख अलिकति लाग्दो रहेछ, तर दुःख लाग्दो रहेछ भन्न त पाइन्छ होला नि, होइन? यति त होला नि। र मैले जोड्न खोजेको कहाँनिर हो भनेदेखि यत्रो चाहिँ 10-15 वर्ष भइसक्दा फेसबुक चलाएको र 70 लाखभन्दा ज्यादा चाहिँ हाम्रा फेसबुक युजरहरू भइरहँदाखेरि चाहिँ किन चाहिँ यो साइबर क्राइम चाहिँ यस्तो यस्तो कुराले चाहिँ साइबर क्राइम हुन्छ भनेर चाहिँ पाठ्य पुस्तकमा किन पढाइएन, यो सम्बन्धी ट्रेनिङहरू विभिन्न ठाउँमा किन दिएन, र फेसबुक चलाउनु भन्दा पहिले जसले फेसबुक खोल्ने हो उसलाई चाहिँ यस्तो यस्तो कुरामा बोल्नुहुन्छ, यो साइबर क्राइम हो भनेर किन सिकाइएन, एउटा प्रश्न।
हजुर,
अब यो गर्ने कि नगर्ने भन्ने प्रश्न हो कि।
होइन, यो जे होस् यो शिक्षा प्रणालीको प्रश्न हो, होइन। अर्को पक्ष चाहिँ यसको के हो भने यदि पक्का प्रेस काउन्सिलले एउटा न्यायपूर्ण सामाजिक सञ्जाल बनाउने अभियानको सुरुवात नै गरेको हो भने, प्रेस काउन्सिलले पक्का सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई अनुशासनको पाठै सिकाउन खोजेको हो भने भोलिदेखि 3 करोड नेपालीहरूले प्रेस काउन्सिलका प्रत्येक कदमलाई निहाल्नु आवश्यक छ कि आफ्नो मातहत भित्र रहेका मिडियालाई कति अनुशासनको पाठ सिकाउन सक्षम हुनेवाला छ हाम्रो महान प्रेस काउन्सिल। ती मिडियाहरू जसले खुल्लम खुल्ला अश्लील सामग्रीहरू राखिदिन्छन्, बिस्तरामा र बन्द कोठामा मात्र सुनिने किसिमका वार्तालापहरू युट्युब च्यानल मार्फत प्रसारण गरिरहेका छन्।
सिधा भनौँ न, अश्लील नबोलौँ होइन, तर शब्दको समायोजन नगरी भनौँ न। मलाई केही कुरा भन्न मन लागेको छ। अहिलेका हाम्रा आशा गरिएका हामी सबैले चाहिँ एउटा हाम्रो सुदूर को रूपमा पुगेको हाम्रो जुन भविष्य छ त्यसलाई निकट रूपमा ल्याइदिरहेका हाम्रा महामहिम हाम्रा प्रधानमन्त्री केपी ओलीज्यूको चाहिँ टाउकोमा अर्को टाउको जोडेर केपी ओली यस्तो र त्यस्तो भनेर चाहिँ अनेक प्रकारको अश्लील शब्दहरू प्रयोग गरेर गीत निस्केको यो कानले सुनेको हो।
र केपी ओलीका अनेक थरी तस्बिर पनि बनाइएको हो होइन।
तिनीहरूलाई कारवाही हुनुपर्छ, उहाँहरूलाई कारवाही गरियोस्।
अब आज साथीहरू समातिएपछि अब पूर्ण विश्वास गरौँ न, प्रेस काउन्सिलले खोजी खोजी कारवाही गर्नेवाला छ उहाँहरूलाई पनि।
त्यस्तै गरी हाम्रो चाहिँ
अर्को कुरा, हाम्रा वरिष्ठ चिकित्सक, राष्ट्रभक्त चिकित्सक डाक्टर उपेन्द्र देवकोटा, उहाँको आत्मालाई शान्ति मिलोस्, राष्ट्रभक्त हुनुहुन्छ, पवित्र व्यक्ति। उहाँ जिउँदै छँदा छँदै विभिन्न अनलाइन मिडियाहरूमा उहाँको मृत्यु भइसक्यो भनेर प्रचार गरेर उहाँका परिवार, उहाँका आफन्त र हामी जस्ता शुभचिन्तकहरूलाई जुन एक प्रकारको उत्पीडन दिने ती अनलाइन मिडियाहरू थिए, अब पूर्ण विश्वास गरौँ कि प्रेस काउन्सिलले ती सबका सबलाई खोजी खोजी कारवाही गर्नेवाला छ, न्यायको कटघरामा ल्याउनेवाला छ। किनकि न्याय त सबैलाई बराबर हुनु पर्यो नि।
त्यस्तै गरी आशा छ प्रेस काउन्सिलले त्यहाँनिर पनि कदम चाल्नेछ कि केही त्यस्ता मिडियाहरू यहाँ छन् भन्न मन लाग्छ जसले म र चबाट निस्किएका लागु पदार्थ मेरो श्वास हो, अपराध मेरो चाहिँ विशेषता यानि कि खास हो भन्ने जस्ता गीतहरू बजाइदिन्छन् हैन। चाहिँ जो आफ्नो मम्मी बाबाको अगाडि, आफ्नो दिदी बहिनीको अगाडि बसेर त्यस्ता गीतहरू सुन्न सकिन्न हैन, त्यस्ता सामग्रीहरू सुन्न सकिन्न। अब त्यस्ता सामग्री राख्ने त्यस्ता मिडियाहरूलाई पनि आशा छ हाम्रो अत्यन्तै चाहिँ सक्रिय प्रेस काउन्सिलले कारवाही गर्नेछ।
मलाई त आशा होइन, पूर्ण विश्वास छ कि एउटा वचनै बोल्दाखेरि मान्छेलाई तुरुन्तै गिरफ्तार गरेर थुन्न सक्ने हाम्रो विश्वकै उत्कृष्ट प्रेस काउन्सिलले अब त्यस्ता मिडियाहरूलाई, त्यस्ता सञ्चार माध्यमहरूलाई छानी छानी कारवाही गर्नेछ जसले यौनवर्धक विज्ञापनहरू, यौनाङ्गको मोटाई बढाइदिने, लम्बाई बढाइदिने, साइज बढाइदिने लगायतका विज्ञापनहरू गरिरहेका छन्, जुन स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूले पूर्णतया गलत हो, हुँदै हुँदैन त्यस्ता कुराहरू भन्छन्, तर विज्ञापन गरिरहेका छन्।
राइट, तपाईँले बडो राम्रो प्रसङ्ग ल्याउनु भयो रमेशजी। कस्तो भनेदेखि मिडिया के हो? मिडिया भनेको जनतालाई सुसूचित गर्ने, राम्रा कुराहरू प्रसारण गर्ने, समाजको दर्पण यानि कि ऐना हो भनिन्छ। तर मिडियाहरूले के देखिन्छ भने खुल्याम रूपमा स्वास्थ्य, जनताको स्वास्थ्य जस्तो हाम्रो ठाउँमा जुन स्वास्थ्य सम्बन्धी एउटा चेतना पुगेको छैन, शिक्षा पुगेको छैन, र पनि यस्तो ठाउँमा पनि त्यस्ता चाहिँ समाजका दर्पण बनाउँदा मिडियाहरूले अहिले यौनाङ्ग बढाउने, पाइल्स निको बनाउने, तुरुन्तै चाहिँ मोटाइ बढाइदिने, यो गर्ने त्यो गर्ने भनेर चाहिँ पेपरहरूमा छापेको, युट्युबहरूमा राखेको खुल्याम ठगेको देखिन्छ। आशा छ एक हप्ता नहुँदै त्यस्ता मिडियाहरूलाई पनि कारवाही गर्नेछ, किनकि सगरमाथा भएको देश मात्र, विश्वको सबभन्दा अग्लो हिमाल भएको देश मात्र नेपाल होइन रहेछ होइन। चाहिँ नेपालमा मात्र पाइने चराकुन के काँडे भ्याकुर भन्ने देश मात्र होइन रहेछ।
काँडे भ्याकुर होइन रहेछ।
हाम्रो देश त त्यो पनि रहेछ कि साइबर अपराध यानि कि साइबर क्राइम विरुद्ध सबभन्दा डटेर कदम चाल्ने देश पनि रहेछ हाम्रो। खुसी लागेको छ।
पक्कै पनि हाम्रो प्रेस काउन्सिलले कानुनी राज्यकै आभास दिलाइदियो होइन। यो पनि विश्वास गरौँ कि अब प्रत्येक विज्ञापनहरूको गुणस्तर परीक्षण गरेर मात्र विज्ञापन गरिनेछ। जस्तो कि एउटा जागिरको विज्ञापन एउटा पत्रिकामा छापिएर म ठगेँ भने त्यो छाप्ने मिडियाले जिम्मेवारी लिने कि नलिने? एउटा मिडियाले चाहिँ विज्ञापन गरेको खाद्यान्न खाएर मलाई समस्या भयो भने त्यो खाद्यान्नको गुणस्तरको जिम्मेवारी मिडियाले लिने कि नलिने? एउटा वैदेशिक रोजगारको विज्ञापन एउटा मिडियाले छाप्यो र त्यहाँ मान्छे अलपत्र पर्यो भने त्यो मिडियाको विज्ञापन सुनेर हेरेर जानेले मिडियामा उजुर गर्न पाउने कि नपाउने र हाम्रो महान प्रेस काउन्सिलले एक्सन लिने कि नलिने? भोलिदेखि सुरुवात गर्छ, मलाई पूर्ण विश्वास छ 3 करोड नेपालीहरूले निहाल्नेछन्।
र अब प्रहरीबाट अनुसन्धान भइरहेको केसमा बोल्न मिल्दैन, तर यति धारणा चाहिँ राख्न पाइन्छ होला कि हामी यति आशा गरौँ उहाँहरूलाई एक किसिमको सबक सिकाइनेछ होइन, अश्लीलता प्रस्तुत गर्नु हुँदैन भन्ने पाठहरू सिकेर आउनु होला उहाँहरूले होइन, र उहाँहरूलाई सजाय केही कम होला, हामी यति आशा चाहिँ गर्न सक्छौँ। र सुरुवात रबि लामिछाने दाईकै एउटा समर्थकबाट भएको छ र यसलाई यतिमा रोकिने छैन। अब यसले वास्तवमै यो मिडियाको नाममा धमिरा चाहिँ भएर बसेका त्यस्ता मिडियाहरूलाई पनि कारवाही गर्नेछ, त्यस्ता व्यक्तिहरूलाई पनि कारवाही गर्नेछ। हामी सिधा हेर्न सक्छौँ, धेरै पर जानै पर्दैन, केही कुराहरू जति जति सम्झ्यो त्यति त्यति यहाँनिर शब्द चाहिँ मिलाउन अत्यन्तै गाह्रो पर्छ होइन। कस्तो भनेदेखि आफ्नो प्राइभेसी कुराहरू, चाहिँ आफ्नो गर्लफ्रेन्डसँग गरिएका, आफ्ना श्रीमतीसँग गरिएका त्यस्ता कुराहरू, त्यस्ता फोन रेकर्डहरू फोटो राखेर, सिधा कुनै व्यक्तिको फोटो राखेर नेपालका भालुनीहरू भनेर अथवा भालुहरू भनेर युट्युबमा चाहिँ त्यस्तो राखेको त्यस्तो कुराहरू भेट्न पाइन्छ।
अब तिनीहरूलाई
त्यसरी नै त्यो चरित्र हत्या गरेको देख्न पाइन्छ। यस्तालाई अब पाता कस्ने छ प्रेस काउन्सिलले, आशा गरौँ।
पक्कै पनि बकाइदा यस्ताको निरीक्षण गर्नेछ र कारवाही गर्नेछ। अनि अर्को कुरा, जुन राजनैतिक रूपमा यो राष्ट्रको भूगोलै टुक्र्याइदिने अथवा जातीयता र क्षेत्रीयतालाई प्रवर्धन गर्ने, खुल्लम खुल्ला यो जात र त्यो जात भनेर एउटा निश्चित समुदायको पक्ष लिने र विभिन्न विदेशी राजनैतिज्ञहरूको अन्तर्वार्ता समेत नेपालको परिप्रेक्ष्यमा गराउने, अझ जेलमा बसेको कैदीको समेत राजनैतिक विषयमा अन्तर्वार्ता गराउने त्यस्ता मिडियाहरू जो राज्य विरोधी छन्, जसको चरित्र त्यस्तो देखिन्छ, ती सबका सबलाई भोलिदेखि नै अंकुश लगाउनेछ प्रेस काउन्सिलले।
हामी आशा गर्छौं,
र शुभकामना पनि छ प्रेस काउन्सिलमा रहनुभएका महामहिम नेतृत्वकर्ताहरूलाई। अब धेरै के बोलौं।